पोख्रेबोङ्ग ग्राम पञ्चायत दुइमा पाडाया समाधान शिविर सम्पन्न। जोरबङलो सुकेपोखरी खण्डका सम्पूर्ण ग्राम पञ्चायत क्षेत्रमा गाँवैमा सामधान अर्थात पाडाया समाधान शिविर सम्पन्न भइरहेको छ। आज पोख्रेबोङ्ग ग्राम पञ्चायत दुइको निम्ति हाटबजार सार्वजनिक भवन पोख्रेबुङमा उक्त शिविर सम्पन्न भयो। शिविरमा विशेष स्किमहरूको निम्ति आवेदन पत्र अनि फारमहरू भर्ने कार्य गरेको पञ्चायत कर्मी लाक्पा तामाङले जानकारी दिए।
नमस्कार, म लाक्पा तामाङ, पोख्रेबोङ्ग ग्राम पञ्चायत टूका स्टाफ। र आज हाम्रो यहाँ गाउँैमा समाधान मतलब पाडे समाधानको कार्यक्रम यहाँ पोख्रेबोङ्ग सार्वजनिक भवनमा भइरहेको छ। त्यसै त अब यहाँनिर धेरै धेरै स्किमहरू पनि अब यहाँ गाउँ गाउँबाट आएर हाल्नुहुँदैछ र हाम्रो एडिसनल क्याम्प पनि तल एउटा एभन ग्रुप लोवरमा छ, त्यहाँ पनि अहिले चल्दै नै छ। र अब यहाँ तपाईँहरूले देखिरहनु भएको छ, अब यहाँ सबैजनाले मास्कहरू लाएर है सोसियल डिस्टेन्स मेन्टेन गरेर नै अब अहिले यो सब भइरहेको छ। र म यो च्यानल मार्फत तपाईँहरूलाई एउटा कुरा जानकारी पनि गराउन चाहन्छु कि यहाँ मान्छेहरू धेरै कन्फ्युज भइरहेको रहेछ। आज यहाँ धेरै धेरै मान्छेहरू आउनुभयो। यो कतिजनाले चाहिँ अब यो बुझेछ कि यहाँनिर अहिले के अरे द्वारे सरकारको कार्यक्रम हुँदैछ भनेर सायद यो बुझ्नुभएछ, तर यो चाहिँ होइन। आज चाहिँ खालि पाडे समाधान मात्रै हो, यो स्किमहरू हाल्ने मात्रै हो यो। र आउँदो 19 तारिकको दिन फेरि यहीँ पनि एउटा द्वारे सरकार क्याम्प हुनेछ। त्यसमा तपाईँहरू आएर तपाईँहरूको जे जे विषयवस्तुहरू छ त्योहरू लिएर यहाँ आएर तपाईँहरूले गर्नु सक्नुहुन्छ। तर आज चाहिँ यहाँनिर होइन, तपाईँहरू सायद हामीले पोस्टरिङ गरेको थियौँ, हामी च्यानल मार्फत पनि तपाईँहरूलाई सूचित गरेको थियौँ, तर त्यो चाहिँ अलिक सायद बुझ्नु भएन होला। र आउँदो 19 तारिक चाहिँ हाम्रो द्वारे सरकारको क्याम्प हुनेछ। त्यसमा तपाईँहरू आएर यो स्वास्थ्य साथी अब इत्यादि इत्यादि तपाईँहरूलाई थाहा भएको कुरा हो, एससी एसटी ओबिसीहरू सबै त्यो दिन गर्न सक्नुहुन्छ। हस्।
यो पाडे समाधानबाट चाहिँ कतिले लाभ उठाइरहेको यो याद गरेर
यो यहाँको गुनासो चाहिँ के रहेछ र भनेदेखिलाई यहाँनिर जस्तै पहिला पनि पाडे समाधानको यहाँनिर धेरै फर्महरू भरियो, एप्लिकेसनहरू गरे मान्छेहरूले। कति जग्गा यो आएर भोलिपल्ट नै इन्जिनियर आएर यहाँ नाप्यो। अहिले यहाँ धेरैजनाले गुनासो गर्नुभयो, आएर नाप्यो तर कामै भएको छैन भनेर भन्दैछ। तर अब म त यहाँ पोख्रेबोङ्ग ग्राम पञ्चायत टूमा आएको त अब धेरै भएको छैन, हिजो आज मात्रै ट्रान्सफर भएर आएको। म अहिलेभन्दा अगाडि चाहिँ तल ग्राम पञ्चायत थ्रीमा थिएँ, तर त्यो ग्राम पञ्चायत थ्रीको यो धजे हाई स्कुलमा चाहिँ त्यो फेन्सिङको कामहरू चाहिँ हुँदैन थियो। तर यहाँको चाहिँ मलाई अलिकति आइडिया भएन र पनि सायद अब काम त हुन्छ, अब सरकारले यस्तो गरेको अनुसार चाहिँ काम त हुनुपर्ने।
आज कतिजना जस्तो मान्छे यहाँनिर योबाट लाभ उठाउनु?
अहिले म्याक्सिमम् यहाँनिर यस्तै 35 टु 40हरू चाहिँ हामीले एप्लिकेसनहरू रिसिभ गरिसक्यौँ है, फर्महरू रिसिभ गरिसक्यौँ। हस्, हुन्छ।